डोलप्रसाद अर्याल आजको दिनमा तपाईँका लागि सम्माननीय डोलप्रसाद अर्याल हो कि डोलप्रसाद अर्याल सम्माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डोलप्रसाद अर्याल हो?
यसको बारेमा म के भन्न चाहन्छु भने नि, उहाँको गतिविधि, उहाँको व्यवहारले गर्दाखेरि सामान्य डोलप्रसाद रासपा
म रासपाको नेता हो होइन?
दुविधा छैन यसमा।
त्यही चिज त हिजो तपाईँहरूलाई पनि आरोप लाग्थ्यो। दलीय व्यवस्थामा एउटा व्यक्तिलाई सम्पूर्ण रूपमा निरपेक्ष बनाउन त सकिँदैन होला।
त्यस्तो मलाई लाग्दैन पहिला, किनभने रासपाको जुन सिट थियो नि, त्यो सिटका साथीमा जस्तै निलो टाई लाएर निलो झन्डा बोकेर दैनिक रूपमा चाहिँ अगाडिपट्टि बस्नुहुन्थ्यो, नारा लाउनुहुन्थ्यो, जुलुस लाउनुहुन्थ्यो, सभामुखलाई डिस्टर्ब गर्नुहुन्थ्यो होइन, डिस्टर्ब त गर्नुभएको हो नि त। त्यस बेला हामीले केही भनेनौँ।
त्यति बेला पनि तपाईँहरूले संसद पेलेर चलाएको चाहिँ मलाई अहिले पनि अनुभव छ, थाहा छ।
सुन सुन होइन, त्यो भ्रम हो। हामीले पेलिमले विधि सम्मतै चलायौँ, कहिले पेल्यौँ?
ए भनेको डोलप्रसादले पेल्दा चाहिँ विधि हुँदैन, देवराजले पेल्दा चाहिँ विधि हुन्छ।
सुन, तपाईँ त्यस्तो भन्नु न, कुन त्यस्तो घटना घट्यो, कुन घटना घट्यो, कुन कानुन हामीले त्यसरी पास गऱ्यौँ, होइन, कुन हामीले बजेट चाहिँ त्यसरी पास,
प्रशस्त तपाईँहरूसँग बहुमत थियो, अहिले उहाँहरूसँग बहुमत छ, कुरा त्यति त हो नि।
त्यो होइन। त तपाईँलाई पनि त थाहा भएन, त्यस्तो होइन। त तपाईँलाई त्यस्तो देख्नुभयो होला कि हामीले यस्तो राम्रो ढङ्गले चलाएको सदन हेर्नुहोस्, देवराज घिमिरेले निष्पक्ष भएर हेर्नुहोस्, पुरै मूर्ति भएर हेर्नुहोस्, यता पनि होइन उता पनि होइन, सिधै त्यहाँ तल जुन एमपीहरूलाई आँखामा आँखा जुधाएर छलफल गरेर निष्कर्ष निकाल्ने एमपी सभामुख हो नि त उहाँ।
तर तपाईँहरूले एउटा चिज चाहिँ मलाई भनिदिनु त, म खगेनजीलाई पनि त्यो प्रश्न अहिले सोध्छु होला, सभामुखलाई जुन तहबाट विश्वास गर्नु पर्थ्यो र सभामुखलाई जुन तहबाट सहयोग गर्नु पर्थ्यो त्यो चाहिँ विपक्षी बेन्चबाट भइरहेछ। मैले त के सुनिरहेको छु, सभामुख राजीनामा दे, ल सभामुखले राजीनामा दिनुभयो, फेरि त राष्ट्रिय स्वतन्त्र पार्टीबाटै आउँछ होला नि, किनभने 183 त उहाँहरूसँग छ। आजको दिनमा सभामुख या प्रधानमन्त्रीको राजीनामा माग्ने बेला भाषा र
होइन, हामीले उहाँलाई बहुत सहयोग गरेको। हामीले के भनेको भने तपाईँले सबलाई काम गर्दाखेरि राजनीतिक पार्टीहरूसँग सल्लाह गर्नु, छलफल गर्नुहोस्, छलफल गरेपछि एउटा निकास निस्किन्छ, त्यसपछि एमपीहरूसँग गर्नुहोस्, अनि सहज ढङ्गले सदनलाई अगाडि बढाउँ र सबै मुलुकका के के समस्या छन्, जनताका थुप्रै समस्या छन् त, ती समस्यालाई हल गर्दै जाउँ भनेर हामीले बारम्बार निवेदन गरेको, आग्रह गरेको, त्यति मात्रै नभएर अपिल पनि गरेको नि त। त्यो त घाम झैँ छर्लङ्गै छ त, गरिरहेको छौँ त हामीले। गरिरहेको कारणबाटै अर्थमन्त्रीजीले सुन्न, अर्थमन्त्रीले यस्तो भन्नुभयो कि हामीलाई, तिमीहरू केही जान्दैनौ केटा हो, हेडमास्टर यसरी नै केही जान्दैनौ भन्नुभयो, सुन्न।
त्यो त हामीलाई पनि भन्नुभएको छ, वर्ड एक्सेल चलाउन आउँछ भनेर।
अनि हामीले भन्यौँ ठिकै छ, नजाने पनि त मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताले हामीले सदन त चलाउनुपर्छ भन्ने त मान्यता राख्यौँ नि। त्यो मान्यता राखेर हामीले सभामुखलाई त सम्मान गरेकै हो, तर उहाँले पनि दो बाटोमा उभिने होइन नि, ठिक बाटोमा हिँड्न सक्नु पऱ्यो। यता जाने कि उता जाने, खालि यतै कुद्ने त गर्नु भएन उहाँले, ठिक ढङ्गले उभिनुहोस् हामीले भनेको उहाँलाई सभामुख।
एउटा हाम्रो गाउँघरतिर हलपाटे भन्ने हुन्छ, त्यस्तै भयो उहाँको व्यवहार।
त्यसो नगर्नुहोस् भने।
दुईवटा प्रश्न सोध्छु खगेनजी, एउटा उहाँले अर्थमन्त्रीको कुरा उठाउनु भएको छ, त्यसमा तपाईँले समितिमा जस्तो लाग्छ मलाई, तपाईँले दिएको जवाफ मलाई सम्झना छ। अर्को चाहिँ हिजो तपाईँहरूले निलो स्कार्फ लाएर, तपाईँ त हुनुहुन्न थियो त्यो संसदमा, मलाई लाग्छ त्यति बेला रासोपामै हुनुहुन्न थियो तपाईँ, हिजो रासोपाका सांसदहरू निलो स्कार्फ लाएर संसदमा जाँदा चाहिँ त्यो सही भयो, आज विपक्षीहरूले प्लाकार्ड लिएर चाहिँ संसदमा जाँदा चाहिँ गलत भयो। कसरी?
तपाईँले भनेको जस्तो एउटा अर्को कुरा चाहिँ टुङ्गाइदिइहालौँ है। संसदमा जति पेल्ने पेल्ने भाषा जे अहिले निर्माण भइरहेको छ, पाउनुहोस् है एकैछिन, म
पेल्ने होइन भने पख्नुहोस्, पेल्ने होइन। तपाईँको सभापतिलाई म यहाँनिर बडो धेरै धन्यवाद दिन्छु। सम्भवतः केही अनुभवीहरू नभएको भए संसदमा दङ्गल हुन्थ्यो। तपाईँका सांसदहरूको, विपक्षीहरूको, तपाईँहरूलाई मात्रै भन्दा विपक्षीहरूको प्रस्तुति हेर्दा त्यो चाहिँ संसद हो कि त्यो कुस्ती खाना हुन्थ्यो।
पख्नुहोस् म तपाईँलाई ठिक तपाईँले अहिले भनेको जस्तो संसदीय अभ्यासमा चाहिँ बहुमतले, अझै दुई तिहाई बहुमतले चाहेको कुरा पारित गर्न सक्छ, त्यही होइन त? संसदीय निर्माणमा तिनजनामा दुईजना जता उभिए त्यसले पास गर्ने भन्ने पाउनुहोस् है।
विधि त्यही हो, दुई तिहाई नै भयो नि त्यो।
अब त्यसलाई भयो होइन। नेपाली जनताले के भने, तिमीले चाहेको जस्तो यो व्यवस्थालाई त्यो ढङ्गले परिष्कृत गरेर लिएर जाऊ, यसलाई नयाँ ढङ्गले लिएर जानेसम्म हामी चाहन्छौँ भनेर हामीले बाचा प्रस्ताव गऱ्यौँ र त्यो अनुसार बाचा गऱ्यौँ, हुन्छ भनेर लालमोहन लगाइदिए। आज जति सांसदहरू यहाँ आएका छन् ती अकस्मात आएका हुनन्, ती जनताबाट अनुमोदित भएर आएका हुन्। आज हामीले संसदमा जे जे कुरा गरेका छौँ त्यो 100 बुँदामा हिजो हामीले जनताको बिचमा लिएर गयौँ, जनताले अनुमोदन गरिदिए, पठाइदिए, आज हामी यो ठाउँमा आयौँ। त्यसैले एउटा भाषा चाहिँ के निर्माण गर्नु हुँदैन भने संसदमा पनि तपाईँले भनेको जस्तो अराजक भएर भनौँ है, तपाईँले यदि पेल्नै चाहेको भए, धकेल्नै चाहेको भए, ठेल्नै चाहेको भए नसुने पनि केही हुँदैन। विपक्षको कुरा सुन्दै नसुन्दा पनि केही फरक पर्दैन। हामीसँग बहुमत छ, हामी टेबल हानिदिन सक्छौँ। तर हाम्रो सभापतिलाई पाउनुहोस् है एकछिन, त पाउनुहोस् अब एकैछिन मलाई पनि पख्नुहोस्, त्यता जाउँला, फेरि एकचोटि नमिसाउनुहोस्, फेरि अलि जाउँला, त्यता पनि जानु होला।
हान्नु भएको छ त, हान्नु भएको छ त, नेपालले भारतको सीमा पनि मिच्याछ भन्दा त हान्नुभयो।
अब तपाईँले भनेको जस्तो तर अहिले हाम्रो सभापति किन नमनम गरिरहनु भएको छ, किन मिलाउँ भनिरहनु भएको छ? हामी बस हो, बस त्यही भएर एउटा अभिभावक हुँदै गर्दाखेरि बहुमत हामीसँग छ, त्यो बहुमत भनेको फेरि त्यो हाम्रो चाहिँ त्यो अराजक स्वभाव होइन, त्यो कानुनी रूपमा प्राकृतिक रूपमै पनि त्यसले पास गरेर लिएर जाने स्वाभाविक प्रक्रियालाई छँदाछँदै पनि अर्को साथीको पनि कुरा सुनौँ आऊ भनेर हात जोडिरहनु भएको छ।
नम्र हुनुपर्छ भने अभिभावक।
किन यो हाम्रो विनम्रता हो, यो व्यवस्थाप्रतिको हाम्रो विश्वास हो।
कुन चाहिँ विनम्रता, कुन चाहिँ विनम्रता पख्नुहोस् न, कुन चाहिँ विनम्रता?
अहिले उहाँले जसरी आन्दोलनमा रहेका, पख्नुहोस् है, म तपाईँलाई भन्दैछु, पख्नुहोस्, ओके, म तपाईँलाई भन्दैछु,
म सोध्छु नि, विनम्रता अनुभूत गर्नुपर्छ सर। संसदको रोस्ट्रममा बसेर एउटा मुलुकको अर्थमन्त्री के भन्छ भने, पख्नुहोस् न, के भन्छ भने, पख्नुहोस् न, के भन्छ अर्थमन्त्री भने, म विनम्रताको परिभाषा खोजिरहेको छु क्या, होइन?
पख्नुहोस्, त्यतापट्टि जाउँला, मेरो जवाब त दिन दिनुहोस्, तपाईँलाई सहयोग गर्दैछु म,
तिमीहरूले हिजो कति लुट्या थियो, तिमीहरूले हिजो के के गरेको थियो हामीलाई पनि थाहा छ, थाहा भए कारवाही गरे भयो नि।
त्यो दुईटातर्फ जाउँला है। पख्नुहोस् है, प्रधानमन्त्रीले र अर्थमन्त्रीले भनेको विषयमा फेरि जाउँला। तपाईँ मलाई आज विषय मजाले सोध्नुहोस् त, म तपाईँलाई बताइदिइहालौँ। तपाईँलाई अघि भनेको जस्तो हिजो चाहिँ निलो स्कार्फ लगाएर आउने, आज चाहिँ यसो गलत हो भन्ने हामीले के भनेका छौँ?
हो,
निलो स्कार्फ लगाएर आउनुहोस्, पछ्यौरा उडेर आउनुहोस्, टाई लगाएर आउनुहोस्, टाई लगाएर आउनुहोस्, तर कम्तीमा हुलदङ्गा यस मैले भनेको होइन।
तपाईँले भनेको चिज लगाइदिनु पर्यो।
तपाईँले के उदाहरण दिनुभयो? हिजो चाहिँ तिमीहरू स्कार्फ लगाएर मिल्ने, आज हो मैले तपाईँलाई के भने, मैले तपाईँलाई के मात्रै बताउनु खोजेको भने प्ले कार्ड देखाउनुहोस्, कुनै आपत्ति छैन, मात्रै यति कि तपाईँले यता धकल्दा मैले उता जानुहोस् भन्नुपर्छ, त्यो धकला धकल जस्तो देखिन्छ।
हिजो तपाईँहरूले स्कार्फ लाउन मिल्ने, अहिले प्लाकार्ड ल्याउन नमिल्ने, त्यो चाहिँ नगर्नुहोस्।
धकल धकल मात्रै भयो भने हामी पेलिनुपर्छ, धकला धकल भयो भने त्यो दोहोरो जस्तो देखिन्छ। त्यसैले हामीले मात्रै भनेको कुरा, हामी होइन बल धेरै होइन, हाम्रो सम्मान छ।
हाम्रो बल धेरै छ।
मैले अहिले पनि भने आदरणीय राजेन्द्र राईप्रति मेरो सम्मान छ, उहाँप्रति कुनै पनि त्यो दुराभाव छैन, तर मात्रै भन्दै गर्दा हामी सिक्न चाहन्छौँ, तपाईँहरूबाट केही नयाँ कुरा हामी लिन चाहन्छौँ। यतातर्फ भयो। अब प्रधानमन्त्री र अर्थमन्त्रीको कुरा सोध्नुहुन्छ भने म जवाफ दिन्छु।
म त्यहाँ आउँछु।
ठिक छ,
खालि मैले सोधेको चाहिँ अहिले उहाँले भन्नुभएको थियो नि, होइन, एउटा तपाईँलाई सोधेको चिज चाहिँ सहमति, कतिपय विषय राष्ट्रिय मुद्दाहरूमा सहमति गरेर जानुपर्छ, होइन?
डेफिनेटली
हिजो काङ्ग्रेस र एमालेसँग पनि दुई तिहाई थियो नि, तर अर्थात् हिजो नेकपासँग पनि दुई तिहाई थियो। उहाँहरूले त नक्सा जारी गर्ने बेला, चुच्चे नक्सा जारी गर्ने बेला त तपाईँ 274 जनाको हस्ताक्षर गराउनु भयो नि। त्यो एउटा राष्ट्रिय मुद्दामा तपाईँहरू सहमतिमा किन जानुहुन्न, एउटा अनुरोध हो। दोस्रो प्रश्न सोध्ने बाँकी थियो, तपाईँले अर्थमन्त्रीका विषयमा यत्रो विधि पढेको मान्छेलाई, यत्रो देश विदेश जानेको मान्छेलाई चाहिँ प्रश्न गर्न पाइँदैन, होइन?
ठिक। तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय मुद्दामा सबैसँग हुन्छ, एक सिट ल्याएको साथीसँग पनि छलफल हुन्छ, कुनै चाहे संविधान संशोधनका कुराहरू होलान्, कुनै सीमाङ्कनका कुरा, नामाङ्कनका कुरा, देशको हितमा हुने कुरा, सर्वोपरि हितमा हुने कुरामा सबै साथीको सकभर सहमति ल्याइन्छ, यसमा दुई मात्रै छैन। अब तपाईँले भन्नुभयो अर्थमन्त्रीको सन्दर्भमा, मैले फेरि पनि भने उहाँले गरेको विद्वताको त्रुटि हो भने छलफल गरौँ। जस्तो पेज नम्बर मिल्यो भनेर त विरोध गर्नु भएन नि त, पानीको शुद्धाशुद्धि मिलेन यो त रस्सो हुनुपर्ने दीर्घ भयो भनेर छलफल गर्ने विषय त्यो कुनै भाषिक कुरा मात्र होइन।
करको दर परिवर्तन चाहिँ
यही अब दुईवटा कुरा छ, करको दर परिवर्तन र दर परिवर्तन गरेको कुरा चुहावट गरेर राज्यलाई नोक्सानी भयो भनेर अहिले अर्थमन्त्रीमाथि दुईवटा विषयको आरोप लागेको छ। यसलाई स्पष्ट कुरा अर्थमन्त्रीले के भन्नुभयो अघि पख्नुहोस् है,
होइन, विषयमा त जाम्ला, तर तपाईँले त के रोकिदिनु भयो भने, मलाई तपाईँहरू नेपाललाई लोकतान्त्रिक मुलुक बनाउन लाग्यो कि उत्तर कोरिया? मेरो प्रश्न चाहिँ त्यो हो। किनभने अर्थमन्त्री यति धेरै पढ्नु भएको छ, वर्ल्ड ब्याङ्कदेखि लिएर विश्वका विभिन्न मुलुकको चाहिँ उहाँ इकोनोमिक कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, त्यो सबै सही। हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, सदस्य पनि हुनुहुन्थ्यो।